यहाँ एयरपोर्टमा भेट भएर।
र अहिले हामी बागडोगरा एयरपोर्टमा स्वर्गीय रोशनी मुखिया।
शिवानी मुखिया जो चाहिँ इजरायलमै उहाँ पनि हुनुहुन्छ।
रोशनी मुखिया साथै उहाँको परिवार अनि दार्जिलिङ माटोको माया संस्थासँग फेरि पनि जोडिन गइरहेको छु। र के भन्न चाहनुहुन्छ दार्जिलिङ माटोको मायाको सहयोगमा आज रोशनी मुखियाज्यूको पार्थिव शरीर यहाँ बागडोगरा आइपुग्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
अब हुनु त अब नहुने कुरा भयो होइन, र हाम्रो यहाँ दाजुहरूले पनि धेरै सपोर्ट गर्नुभयो माटोको मायाको होइन, उनीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। प्लस उताको दिवसदाको टिमलाई पनि, एन्टायर टिमलाई होइन, धेरै धेरै धन्यवाद, धेरै खटिदिनु भयो होइन। के भन्नु यति नै छ।
र अब हाम्रो त पक्षको परिवारबाट हामी मेन त माटोको मायालाई सम्पूर्ण हाम्रो परिवारबाट धन्यवाद दिन्छु। अब मेन त अब यस्तो दुःखको घडीमा अब हामीलाई खालि बितेको छ, त्यतिखेर अब हामीलाई माटोको मायाले साथ दिनुभयो, हामीलाई एन्टायर उनीहरूले कोअपरेट गरिदिनु भयो फोन गरेर। र दार्जिलिङको माटोको मायाको एन्टायर टिम र उताको मेन इजरायलको शाखाको एन्टायर माटोको माया टिमलाई हामीलाई मोरी मोरी धन्यवाद। र उसको आफ्नो दिदी त खस्नुभयो, उहाँको बहिनी पनि शिवानी उतै हुनुहुन्थ्यो र उहाँलाई पनि माटोको मायाले सुरक्षित उहाँलाई पनि दार्जिलिङ यता ल्याइदिनु भयो। उहाँलाई पनि सबैलाई हामी एन्टायर माटोको टिम, हाम्रो माटोको मायाको जति पनि शाखाहरू हुनुहुन्छ दार्जिलिङ अन्त इजरायलकोलाई हामी परिवारको पक्षबाट धन्यवाद चाहिँ दिन सक्छु।
जब रोशनी मुखियाज्यू वहाँनिर इजरायलमा बित्नुभयो तब तपाईँहरूले दार्जिलिङ माटोको मायालाई गुहार्नु भयो कि तपाईँहरूको साथमा नै उहाँहरू आफै आउनुभयो?
हजुर
जब रोशनी मुखियाज्यू इजरायलमा बित्नुभयो तब माटोको माया तपाईँहरूसँग कन्ट्याक्टमा बस्नुभयो कि तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो?
होइन, हामीले त अब हामी त अननोन मान्छे थियौँ। अब उहाँको बहिनी त उतै हुनुहुन्थ्यो, उहाँको बहिनीले हामीलाई फोन गर्नुभयो। अन्त फोन गर्दाखेरि चाहिँ अब हामी त अननोन थियौँ, उहाँ अब उसको बहिनी पनि अब के गर्नु कसो गर्नु त्यहाँदेखि सबै कुरा चाल पाउँदा चाहिँ फर्स्ट हामीलाई माटोको मायाले फोन गरेर नसुर्ताउनु, हामी छु, जे जति छ हामी सबै गर्छु, तपाईँहरू घरको मान्छेले स्ट्रङ भएर बस्नुहोस्, तपाईँहरू सुरक्षितसँग हामी बडी पनि लिएर तपाईँहरूलाई सौँप्छु र शिवानीलाई पनि हामी सुरक्षित पठाउँछु भन्ने उहाँले वचन दिनुभएको थियो। तर त्यो वचन पनि उहाँले पक्कासँगले पुरा गरेर हामीलाई घरकोलाई कुन कसैलाई पनि हेडेक दिनु भएन। उहाँले आफै दार्जिलिङ शाखा र इजरायल शाखा आफै एन्टायर उनीहरू सबै टिम मिलेर खटिदिनु भयो। त्यसमा हामी परिवारको पक्षबाट सबैलाई उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
र हामीले सुनेको थियौँ रोशनी मुखियाज्यूको है बहिनी पनि इजरायलमा हुनुहुन्थ्यो र उहाँ पनि साथमा आउनुहुन्छ, आफ्नै बहिनी हुनुहुन्छ उहाँको।
अझ उहाँ चाहिँ आफ्नो कजन हुनुहुन्छ, अब दाजुभाइको छोराछोरी हो, आफ्नो कजन हुनुहुन्छ। अन्त यस कारणले गर्दाखेरि उहाँ पनि अब रिएन्ट्री भिजा गरेर आउनुहुँदैछ, एक महिना बाद फेरि उहाँ ब्याक हुन्छ र उहाँले सबै रिएन्ट्री भिजादेखि लिएर सबै कुरा उहाँले प्रबन्ध मिलाइदिनु भएको। अन्त मेन फर्स्ट अफ अल त मेन त अब म उहाँको इजरायलको उताको टिमलाई दिवस दालाई मरिमरि उहाँको अब जति पनि उहाँ इजरायलको टिम माटोको माया खट्नु हुँदैछ, अन्त दिवस दा मेन फर्स्ट अफ अल उहाँलाई मरिमरि धन्यवाद दिन चाहन्छु म।
र रोशनी मुखियाज्यूको परिवारको बारेमा अलिकति जानकारी गराइदिनुहोस् र तपाईँको साइनोले के पर्छ त्यो पनि अलिकति जानकारी
मेरो साइनोमा चाहिँ मेरो चाहिँ उहाँ चाहिँ जेठी सासू हुनुहुन्छ।
र उहाँको परिवारमा को को हुनुहुन्छ?
उहाँको परिवार यता बाबा हुनुहुन्छ। बाबा त अहिले स्थिति त्यस्तै भइरहेको छ, अब यतिखेरको घडीमा अब कस्तो हुन्छ अब आफूलाई मनमा खालि थाहा छ फेरि, र पनि अब उहाँले गर्दाखेरि हामीले धन्यवाद ज्ञापन त दिनै पर्यो। त्यसै कारणले खालि अब हामीले जनाइदिएको तपाईँलाई।
र अन्तमा दार्जिलिङ माटोको मायालाई के भन्न चाहनुहुन्छ?
त्यही हो, हामी सम्पूर्ण अब एन्टायर अब उहाँले यस्तो गरिदिनु भयो, भोलिको दिनमा इन फ्युचर अब कसैको पनि त्यस्तो घटना छ भने हामी हेल्प गर्छ नि, हामी पनि कुदिन्छ यस विषयमा हामी।
र यो वज्रपात जुन वज्रपात भएको छ, परिवारलाई हामी एकदमै शोक संवेदना प्रकट गर्छौँ र उहाँको परिवारले यो वज्रपात सहन गर्ने ईश्वरले नै शक्ति दिउन् भन्ने म ईश्वरसँग प्रार्थना गर्छु। र नानी छ जुन बहिनीको जुन नानी छ र नानी 10 वर्षको नानी रहेछ है, जान्नमा आइरहेछ र नानीलाई पनि अब भविष्यमा उहाँको उज्जवल भविष्यको हामी कामना गर्छौँ। र दिवस दादाले जति पनि इजरायलको कामहरू छ, उहाँले पाउनुपर्ने सहुलियतहरू छ, इन्सुरेन्सहरू छ, नानीको जति पनि अब नानीले अब पढ्दाखेरि अब के सुविधाहरू प्रदान गर्न सकिन्छ है, दार्जिलिङ माटोको माया सेवा संस्था जहिले पनि उहाँहरूको पक्षमा छौँ र उहाँहरूलाई एकदमै हामी सिलगढी ब्रान्चको तर्फबाट दार्जिलिङ माटोको माया सेवा संस्था इन्टायर टिम अल ओभर हाम्रो विश्वमै छरिएर बसेका हाम्रो दाजुभाइ दिदीबहिनी हाम्रो मेम्बर्सहरूबाट हामी उहाँहरूलाई शोक संवेदना प्रकट गर्दछौँ। धन्यवाद।